नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एसटिभी च्याटमा आज हामी कुराकानीको सन्दर्भलाई लिएका छौँ नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक राजनीतिको बारेमा र त्यो आन्तरिक राजनीतिको बारेमा कुराकानी भइरहँदाखेरि नेपाल कम्युनिस्ट पार्टीकै नेतृत्वमा सरकार छ र प्रधानमन्त्री युरोप यात्रामा लामो समयको लागि जानुभएको छ र यसको औचित्य कति रहन सक्दछ? नेपालमा पहिलो वर्ष विधि निर्माणको वर्ष भनेर प्रधानमन्त्रीले भनिरहँदा दोस्रो वर्ष अब हामी पूर्वाधार विकासको लागि खटिन्छौँ भन्दाखेरि प्रधानमन्त्रीको र सरकारको समग्रतामा ध्यान कहाँ हुनुपर्दथ्यो, ध्यान कहाँ पुगिरहेको छ, आज वार्ता त्यहाँ केन्द्रित हुनेछौँ। र हामीसँग कुराकानीको लागि यति बेला नेपाल कम्युनिस्ट पार्टीको स्थायी समिति सदस्य हुनुहुन्छ अग्नि सापकोटा। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
पार्टीमा पनि स्थायी कमिटीमा हुनुहुन्छ। कम्युनिस्ट पार्टीमा स्थायी कमिटी भनेर त निकै महत्त्वपूर्ण कमिटी, अब निर्वाचित सांसद त हुँदै नै हो। एक वाक्यमा भन्नुपर्दाखेरि चाहिँ सरकार कुन गतिमा अघि बढिरहेको छ जस्तो लाग्छ तपाईँलाई?
तपाईँले भने जस्तै अब सरकारले अलिकति प्रधान र गौण छुट्याउन नसकेको हो कि जस्तो भएको छ पछिल्ला दिनहरूमा।
यहाँनिर यो प्रश्न यस कारणले गरिएको कि कङ्ग्रेसको एकजना नेता डाक्टर शेखर कोइरालाले सरकार चाहिँ यो राडारलेस भनेर टेक्निकल भाषा प्रयोग गर्नुभएको छ, राडारलेस भएको छ भनेर भन्नुभएको छ। यसले दिशा, लक्ष्य र गति तिनै कुरा पक्रन नसकेको उहाँले इङ्गित गर्नुभएको छ। यस्तै राडारलेस नै भयो यो।
उहाँको चाहिँ त्यो प्रतिपक्षको भाषा हो, त्यो प्रतिपक्षको भाषासित चाहिँ म पूर्ण रूपमा सहमत चाहिँ छैन। तर मलाई पनि के लागेको छ भने प्राथमिकता क्रम निर्धारण गर्न चाहिँ सरकारले नसकेको कि भन्ने लागेको छ। जस्तो त्यसका लागि चाहिँ मेरो भनाइ कहाँनिर छ त भन्दाखेरि अहिले झन्डै 2/3 त हाम्रै पार्टीको मात्रै छ, त्यसपछि फेरि सङ्घीय समाजवादी अथवा समाजवादी पार्टी पनि मिसिँदा 3/4 सरकार छ। त्यसमा सबभन्दा पहिला हुनुपर्ने कुरा के त भन्दा पार्टीको अध्यक्ष पनि प्रधानमन्त्री हुनुहुन्छ, त्यसकारण पार्टीलाई पहिला आन्तरिक एकता सुदृढ गर्ने र त्यो चाहिँ भनौँ न तलसम्म अब ग्रासरुट लेभलसम्म पार्टीका नीति कार्यक्रम रणनीति कार्यनीति दृष्टिकोण सबै स्पष्ट पार्ने काम चाहिँ सबभन्दा पहिलो हुनुपर्ने। त्यसो भइसकेपछि अनि अरू कुरामा ध्यान जानुपर्ने। अहिले चाहिँ अब आन्तरिक कुरा सधैँभरि बाह्य प्रधान हुन्छ, इन्टरनल is decisive भन्छन् क्या। अब खास खास अवस्थामा बाह्य कुरा नै प्रधान हुन्छ, तर मूल रूपमा चाहिँ आन्तरिक कुरा प्रधान हुन्छ। अहिले पनि आन्तरिक कुरालाई प्रधान नबनाइकन बाह्य कुरालाई प्रधान बनाएर चाहिँ बाजी मार्छु भन्ने खालको जुन सोच देखा परेको छ नि, त्यसले बाजी मारिँदैन।
त्यो आन्तरिक कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ र निर्णयात्मक हुन्छ। तपाईँले जुन भनिराख्नु भएको छ नि, त्यो अब पार्टीको अध्यक्ष पनि केपी शर्मा ओली, यो देशको प्रधानमन्त्री पनि केपी शर्मा ओली, त उहाँलाई यो आन्तरिक कुरालाई चाहिँ पहिला मिलाउनु पर्छ, त्यसपछि म गतिको साथ अघि बढ्न सक्छु भन्ने कुराको हेक्का छैन कि भएर पनि यसलाई मिचेर हिँड्नु भयो उहाँले?
हो हजुर। अब जस्तो हामीले पुस 29 गतेदेखि माघ 13 गतेसम्म धेरै गम्भीर विहङ्गम र विस्तृत छलफल गऱ्यौँ। त्यो छलफलबाट हामीले उहाँलाई सरकार सफल पार्नुको विकल्प थिएन, होइन। अब यो फेरि मुलुकको समृद्धि समुन्नति हामीले नारै दिएका छौँ नि, समृद्ध नेपाल सुखी नेपाली भनेर, त्यो साकार पार्नका लागि चाहिँ छलफल हो। जति गम्भीर समस्या त्यति चाहिँ विहङ्गम छलफल हुनुपर्छ भनेर हामीले धेरै गम्भीरतापूर्वक होइन सिधा खुला स्पष्ट रूपमा हामीले सल्लाह दिएका नै हौँ। तर फेरि यो कुरा स्वतः सिद्ध छ कि भनौँ न त्यतिका धेरै हन्डर ठक्कर होइन, धेरै चाहिँ दमन यातना खपेर सङ्घर्ष गरेर आएको नेतालाई यो कुरा थाहा हुनुपर्ने कि फेरि पार्टी भनेको नै चाहिँ मुलुक सबभन्दा ठुलो हो, मुलुक हाँक्नका लागि चाहिँ सर्वोपरि कुरा भनेको त पार्टी हो। त्यो पार्टीलाई सबल सक्षम बनाएर अगाडि लाने कुरा त त्यो त सामान्य सोचको कुरा हो नि। जस्तो तपाईँलाई म उदाहरण दिउँ, झन्डै 8 लाख कार्यकर्ताहरू हामी छौँ। 8 लाख कार्यकर्ताहरू एक वर्षदेखि काम विहीन छन्, सीमित मान्छे मात्रै काममा छन्, सीमित व्यक्ति मात्रै काममा छन्। भनेपछि त्यो 8 लाखलाई चाहिँ भनौँ न काम दिन नसक्नु त ठुलो कमजोरी हो नि।
त्यो नेतृत्वको कमजोरी हो नि त त्यो, होइन?
कमजोरी, बिल्कुल कमजोरी हो, अध्यक्षहरूको कमजोरी हो। मूलत फेरि प्रधानमन्त्री एवं पार्टी अध्यक्ष उहाँ हुनुभएको र अलिकति भूमिका उहाँको महत्त्वपूर्ण भएको हुनाले उहाँले त्यो चाहिँ महसुस गर्नुपर्ने, तर अब त्यतातिर देखिराखिएको छैन व्यवहारमा।
त्यो तपाईँले भन्यो भने 8 लाख नेता कार्यकर्ताहरूलाई जिम्मेवारी दिनुपर्ने मूल दायित्व त नेतृत्वको हो।
हो,
अब त्यो भनेको पार्टीलाई एउटा असल नीति दिने, त्यसपछि कार्यक्रम दिने, कार्यक्रम परिचालन गर्नको लागि जिम्मेवारी दिने, यिनै कामहरू त गर्नु पर्यो नि होइन? भनेपछि पार्टी यसरी लगभग एक हिसाबले भन्यो भने डिफङ्क्ट लेभलमा छ अहिले। त्यसो भएदेखि
यसो हो कुरा कसो हो त भन्दाखेरि अब जस्तो अहिले देखिराख्नु भएको छ नि तपाईँले, यो चाहिँ भनौँ न विधेयकमा चाहिँ फेरि यी चाहिँ समस्याहरू आएका छन्। अब जस्तो मिडिया काउन्सिल सम्बन्धी उसमा पत्रकारहरू आन्दोलित छन्, गुठिएका मान्छेहरू चाहिँ आन्दोलित छन्, अब सबै सबै आन्दोलित छन्, यी सबै छन्।
आन्दोलित छन्।
तर फेरि हामी पार्टीका, हामी स्थायी समितिका सदस्य मात्रै होइन, सचिवालयका सदस्यहरू नै मुख दर्शक हुनुपर्ने जस्तो स्थिति देखा परेको छ नि त। अहिले जस्तो भर्खरै मात्रै असाध्यै धेरै गम्भीर कुरा सतहमा के आएको छ त भन्दाखेरि राज्य व्यवस्था समिति र सरकारको बिचमा चाहिँ भयानक टसल छ। अब जस्तो भनौँ न, सबै समितिमा स्वत चाहिँ हाम्रो बहुमत छ, सरकारको बहुमत छ। अब भनेपछि यहाँ चाहिँ भनौँ न समिति र सरकारको बिचमा समन्वय गर्ने कुरा छ, व्यवसायी र सरकारको बिचमा समन्वय गर्ने कुरा छ, यता सञ्चार मन्त्री र मिडिया कर्मीहरूको बिचमा समन्वयको कुरा छ। जम्मैतिर समन्वय नहुँदाखेरि यति बिग्रिएको छ। फेरि मान्छे छैन भनौँ भने पूर्व प्रधानमन्त्री एवं अध्यक्ष पनि हुनुहुन्छ, पूर्व प्रधानमन्त्री वरिष्ठ नेता नि हुनुहुन्छ, अर्को वरिष्ठ नेता नि हुनुहुन्छ, सचिवालय सदस्यहरू पनि छन्, तर हामी चाहिँ समन्वय देख्दैनौँ। अहिले भनौँ न यो चाहिँ समितिका काम कारबाहीहरूका बारेमा
यो यति बेला नि हो, तपाईँले यति महत्त्वपूर्ण कुरा गरिराख्नु भएको छ नि, यो अहिलेकै कुरा गर्ने भने तीनवटा विधेयकको बारेमा त यति धेरै टसल परि नै सकेको छ, गुठीको, मिडिया काउन्सिलको र लोकसेवाको विज्ञापन रद्द गर्ने सवालमा। त यति बेला त्यसको तपाईँको भनाइको आशय यो हो कि मैले बुझेको कुरा गर्छु त यति बेला चाहिँ ल पार्टीको मियो पनि केपी शर्मा ओली अध्यक्ष भएको नाताले, सरकार प्रमुख भएको नाताले त मियो हुने त स्वाभाविक नै हो। त यति बेला एउटा समन्वय गरेर जानुपर्ने बेलामा 9-9 दिन विदेश भ्रमण किन भन्नु खोज्नु भएको
हामीले भनेको के भने तपाईँले भन्नुभयो नि म त स्थायी समितिमा छु, मेरो यो प्रश्न दुईटा अध्यक्षलाई पनि हो, सचिवालयका सदस्यहरूलाई पनि हो, किन यस्तो भइरहेको छ भनौँ।
हो?
वास्तवमा मैले प्रश्न त राख्नु हुने कुरा थिएन होइन, प्रश्न त मैले सम्बन्धित होइन अहिले देशमा भएको चाहिँ अध्यक्षलाई, सचिवालय सदस्यहरूलाई, अझ तपाईँले भनेको ठिक भन्नुभयो, स्थायी समितिको बैठक होस्, त्यो बैठकमा चाहिँ हामीले खुला खुलस्त छलफल गर्न पाइयोस् होइन, त्यहाँ छलफल गरेर निचोड निकाल्न पाइयोस्।
कमिटीहरूमा पार्टीकै हो।
त्यो निचोड निकालिसकेपछि त्यो कार्यान्वयन गर्नका लागि हामी त फेरि प्रधानमन्त्री, अध्यक्ष, सचिवालयका सदस्यहरूभन्दा पनि धेरै चाहिँ होइन चाहिँ अगाडि बढेर चाहिँ हामी सरकारको रक्षा गर्छौँ होइन, सरकारको चाहिँ काम कारबाहीको चाहिँ जनतासम्म पुर्याउँछौँ। त्यो वातावरणै बनाउनु भन्नु भन्ने हाम्रो गम्भीर प्रश्न हो।
एक हिसाबले हेर्दाखेरि चाहिँ प्रधानमन्त्री यो अहिले देखिएका तनावहरू छल्नको लागि जानुभएको भनेर बुझ्न सकिन्छ।
त्यसै त होइन होला होइन, तनाव छल्नैका लागि उहाँमा एक खालको चाहिँ केही गरेर देखाउने होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय अब सबै समर्थन बटुल्ने खालको
त्यसो हो भने यहाँ भएका यति गम्भीर विषयहरूलाई व्यवस्था गरेको भन्ने अर्थ लाग्छ नि त।
व्यवस्था भन्दा पनि त्यो कुरा चाहिँ प्रधान देख्नुभयो, तर त्यो प्रधान होइन भन्ने मेरो भनाइ हो। अब जस्तो भनौँ न, अब
अब ठिक छ, म यता राज्य व्यवस्थामा प्रवेश गर्छु।
हजुर
तपाईँले महत्त्वपूर्ण कुरा उठाइराख्नु भएको छ। त्यो राज्य व्यवस्थामा चाहिँ त्यहाँ दुई धार देखिएको छ। तपाईँलाई ठिक भन्नुभयो कि त्यहाँ सत्ता पक्षको बहुमत छ, विधेयक पास गर्नको लागि कुनै तनाव छैन त्यहाँ। तर त्यो पास गर्दाखेरि हिजोको पूर्व माओवादीको एउटा धार जसले चाहिँ त्यो विज्ञापन रद्द गर है भन्ने लाइन लियो, पूर्व एमालेको लाइन के भन्छ होइन भनेर, अनि अहिले कार्यवाहक प्रधानमन्त्री भइराख्नु भएको व्यक्तित्व ईश्वर पोखरेल चाहिँ त्यो कार्यान्वयन हुँदैन, त्यो राज्य व्यवस्था समितिले गलत निर्देशन दियो, त्यस्तो पालना हुँदैन भनेर सामान्य प्रशासन मन्त्रीजी त्यही वाक्य बोलिराख्नु भएको छ। यो के हो? यो
पहिलो कुरा म अलिकति करेक्सन गर्न चाहन्छु, त्यो त्यस्तो धार छुटिया चाहिँ छैन, त्यहाँ धार छुटिएको छैन। अब त्यो चाहिँ प्राय त्यहाँ चाहिँ भनौँ न एउटै मत छ र त्यो मत किन त्यति बलशाली भयो त भन्दाखेरि त्यहाँ चाहिँ समावेशीको सिद्धान्त त हामीले संविधानमै उल्लेख गरेका छौँ नि, त्यो सिद्धान्तको मर्म भावना त्यहाँ चाहिँ प्रतिबिम्बित भएन भन्ने कुरा त्यहाँ अन्तर्निहित आशय त्यो हो र त्यसरी धारै छुट्टिएको चाहिँ छैन। त्यो नछुट्टिएको यथार्थता म स्पष्ट पार्न चाहन्छु। तर जे भए पनि कुरा के हो भने अहिले जो चाहिँ तपाईँले भन्नुभयो कार्यवाहक प्रधानमन्त्री अनि त्यसपछि विभागीय मन्त्री अनि मन्त्रीका कुराहरू, समितिका सभापति र सदस्यका कुराहरू, यी सबै समितिको निर्णय देख्दा त यो सामान्य कुरा होइन, धेरै असामान्य र गम्भीर कुरा हो। किनभनेदेखि अहिले परिस्थिति अलि जटिल छ, नयाँ कानुन अनि ऐनहरू बनाउने कुरा छ, तर फेरि छलफल बहस गरिसकेपछि त त्यो निदान ननिस्किने भन्ने कुरा त छैन।
त्यो अब एउटा त्यो जटिल हो, तपाईँले भनेको जटिल मैले कुन मानेमा देखेँ भने समितिले अब चाहे जे होस् एउटा निर्देशन त दिइसक्यो, अब यतातिर कार्यवाहक प्रधानमन्त्री पनि विभागीय मन्त्री पनि त्यो कार्यान्वयन त हुँदैन, किनभने त्यो गैर संवैधानिक छ, त्यसरी निर्देशन दिने अधिकार समितिलाई छैन भनिराख्नु भएको छ।
अब यसमा दिइसक्यो,
मैले अघि विजय सुब्बाजीको पनि सुन्दै थिएँ राज्य व्यवस्था समितिकै, त्यो गलत भयो, झन् करारमा कर्मचारी नियुक्ति गर्ने ढोका खोलियो, यसले त झन् लथालिङ्ग पार्ने भयो भन्दै हुनुहुन्थ्यो। भनेको तपाईँले भनेको अहिलेको कुरालाई एकछिन ख्याल गर्ने हो भनेदेखि दुई धार छैन भनेर मान्ने हो भनेदेखि पनि हिजोको एमालेको साइडको नेताहरूको एउटा तर्क कि रद्द नगरौँ विज्ञापन गर्ने, तपाईँहरूको साइडको होइन निर्देशन त गएको छ नि भन्नु
त्यस्तो होइन। फेरि म दोहोऱ्याउँछु, त्यस्तो होइन। कोही उताका पनि होला नि यताका पनि होलान्, त्यो पक्ष विपक्षमा भएछन्। एक त यो पक्ष विपक्ष हुनु नै बेठी कुरा हो। अर्को कुरा म उपप्रधानमन्त्री एवं अहिलेका कार्यवाहक प्रधानमन्त्री विभागीय मन्त्रीलाई पनि के भन्छु भने पोजिसन लिने कुनै ठुलो कुरो होइन।
बेठिक हो।
अहिले त भनौँ न त वास्तवमा समिति सार्वभौम हुन्छ होइन, एउटा संसदीय समिति नै सार्वभौम हुन्छ होइन। त्यो भए पनि के हो त भन्दाखेरि त्यहाँ समितिका सभापतिहरू, समितिका सदस्यहरू सबै अहिले कार्यवाहक प्रधानमन्त्री त सचिवालयको सदस्य पनि हो, नेताको हिसाबले पनि अहिले राष्ट्रको चाहिँ यतिखेरका लागि प्रमुख भएको हिसाबले पनि समन्वयकारी भूमिका खेल्नुको सट्टा झन् आगोमा घिउ थपिदिने खालको अभिव्यक्तिले त कहाँ पुर्याउँछ। फेरि म चुनौती दिन्छु भनेर चाहिँ किताब उचाली उचाली चाहिँ विभागीय मन्त्रीले पनि चाहिँ उत्रिन थालेपछि त्यो त ठिक हुन्न।
अब उहाँहरूले तपाईँले भनेको सही कि कार्यवाहक प्रधानमन्त्रीले पनि अनि विभागीय मन्त्रीले पनि अब स्ट्यान्ड लिनुभयो,
फेरि पोजिसन लिने कुरा होइन यो।
अब पोजिसन लिएपछि अब त सार्वभौम तपाईँ जुन भनिदिनुहुन्छ नि सार्वभौम हुने भयो त संसद अब त्यसो भएदेखि
अब जस्तो संसद पनि चाहिँ पोजिसन लिने जस्तो देखियो होइन। त्यो अब संसद भने त अब अझ मलाई परिभाषा गर्न दिनुहुन्छ एकछिन भनेदेखि यो समिति, उपसमिति, फुल हाउस त हो, तर एउटा सांसद पनि सार्वभौम सत्ता सम्पन्न हो।
हो।
उसले आफ्नो ओज र गरिमा त राख्नुपर्छ। ओज र गरिमा कति राखेको छ छुट्टै ढङ्गले हामी छलफल गरौँला। अहिले मन्त्रीहरूकै कुरा गर्दा त वास्तवमा भन्नु हिजो सदनमा चाहिँ एउटा बडो चाहिँ मार्मिक खालको घटना, एकजना सांसद चाहिँ रोस्टरमा उभिरहनु भयो, बोल्न सक्नु भएन।
हो हो।
किन यति नैतिक ह्रास भइरहेको छ? किन लज्जा छैन? नैतिक धरातल यति कमजोर किन भयो मन्त्रीहरूको? आफ्नो क्षेत्रदेखि बाहेक अन्त हेर्नै नसक्ने यही हो चाहिँ दुई तिहाई सरकारले चाहिँ गर्नुपर्ने लोकतन्त्रको सुदृढीकरण यसले गर्छ, सन्तुलित विकास गर्छ, न्यायपूर्ण छ भनेर कुनै मन्त्री रोस्टरमा उभिएर बताउन सक्ने स्थितिको छ अहिले भनेपछि किन यति चाहिँ नैतिकतामा ह्रास आइरहेको छ? यो त गम्भीर भएको छ नि विषय। यो मैले भन्न खोजेको कुरा के भने अन्य भने पोजिसन लिने विषय होइन, यो छलफल बहस गर्नु पर्यो।
मलाई यहाँनिर हो म यसमै आउँदै थिएँ, यो मन्त्रीहरूले पोजिसन लिइसकेपछि त अब समस्या त झन् जटिल भयो नि त होइन। अब तपाईँले भने जस्तो संसदले त पोजिसन लिन्छ, किनभने उसले आफूले दिएको निर्देशन यदि पालना गर्दैन कार्यकारीले भन्छ भनेदेखि त पोजिसन लिने त स्वाभाविक हो। अब यो दुवै पक्षले पोजिसन लिँदाखेरि अब प्रधानमन्त्री त अहिले
म एकछिनका लागि यहाँ अलिकति भन्छु, यो विषय धेरै नै पेचिलो पनि छ, जटिल पनि छ, गम्भीर पनि छ। एकातिर के छ त भन्नुहुन्छ भने कति गम्भीर छ भने एकातिर चाहिँ यो समानुपातिक समावेशी सिद्धान्तको आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम यी सबैको सवाल त्यत्तिकै पेचिलो गम्भीर छ भने अर्कातिर चाहिँ फेरि हिजो त देखियो युवाहरूको आक्रोश देखियो नि, त्यहाँ त ज्वालामुखी विस्फोटन भएको छ।
देखियो
फेरि कुरा हो, जे तर्क उठेको छ नि दुवैतिर उत्तिकै जस्तो लाग्छ, 99.9 जस्तो छ क्या, अझ 0.5 मात्रै अन्तर जस्तो देखिन्छ नि हेर्दाखेरि होइन। हामीले त चाहिँ निष्पक्ष भएर चाहिँ के हो त अहिलेको सही समाधान के हो होइन, ती युवाहरूको मागको सम्बन्धमा वास्तवमा भित्री हृदयदेखि नै चाहिँ एकदम प्रज्वलित भएर चाहिँ ती युवाहरूले भनिरहेका छन्। त्यहाँ कुनै खालको चाहिँ अरू कुरा देखिँदैन। वास्तवमा चाहिँ अब करारमा नियुक्ति गर्ने कुरा पनि धेरै गम्भीर छ नि त। अहिले त्रिभुवन विश्वविद्यालय लगायतका चाहिँ यो नियुक्तिको कुरा देखिएको छ नि, त्यहाँका कर्मचारीहरू, हाकिमहरू, उपकुलपति, कुलपति, रेक्टर, रजिस्ट्रार, यी सबै विभागीय प्रमुखहरू सबै मिलेर आफ्ना छोरा छोरी, भतिजा भतिजा, भान्जा भान्जी नियुक्ति गर्ने के भइरहेको छ नेपालमा? वास्तवमा कसरी चाहिँ यसरी चाहिँ यो राष्ट्रप्रति चाहिँ राष्ट्रको दोहन गर्ने देखिदेखि अरू केही पनि देखिया छैन। त्यसकारण यो विषय यति जटिल, यति पेचिलो भएको हुनाले यसमा त बसेर छलफल गर्नु पर्यो, निकास निकाल्नु पर्यो। कुनै एउटा व्यक्ति विशेषले, एउटा मन्त्री विशेषले, एउटा सभापति विशेषले, एउटा समितिको सदस्य विशेषले, एउटा नेता विशेषले चाहिँ निकास निकाल्ने विषय होइन। यति गम्भीर विषयमा समन्वय नै छैन।
यो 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 विषयमा
सार्वजनिक फोरममा गएर चाहिँ बोलिरहेका छन् देशका जिम्मेवार मान्छेहरूले।
यो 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 विषयमा चाहिँ अब यति बेला प्रधानमन्त्री हुनुहुन्न त, पूर्व प्रधानमन्त्री पार्टीको अर्को अध्यक्ष प्रचण्डजी त हामीसँग हुनुहुन्छ नि त, उहाँले समन्वयकारी भूमिका खेल्नु पर्दैन थियो यति बेला?
हजुर हजुर, होइन, यो त सरकार र समितिको मामला छ होइन। समन्वयकारी भूमिका खेल्नका लागि अब वास्तवमा चाहिँ सरकारको जिम्मा लिने, अब त्यहाँ के भइरहेको छ होइन, उहाँले अब जस्तो भनौँ हुनुपर्ने त के हो भनेदेखि अब कार्यवाहक प्रधानमन्त्रीले होइन, अध्यक्ष त फेरि हुनुहुन्छ होइन, उहाँले चाहिँ यी सबै कुरा रिपोर्टिङ गर्ने, छलफल गर्ने हुनुपर्ने।
त्यो सरकारको जिम्मा लिनेलाई त आखिर पार्टीको हो त,
उहाँ त भनिराख्नु भएको छ म चाहिँ ओली र प्रचण्डको सहमति मान्दिनँ भनेर चाहिँ आफ्नै डम्फु बजाइराख्नु भएको छ उहाँ फेरि होइन।
हो
वास्तवमा भन्ने मान्दिनँ त्यो कथित सहमति होइन, त्यस्तो ढङ्गले चाहिँ फेरि उहाँ चाहिँ अहिले सिद्धान्तको चाहिँ व्याख्या गर्दै हिँडिराख्नु भएको छ, जो कि अहिले त्यो पार्टीले निर्णय गरेका छैन नि त, निर्णय गरेका छैन नि।
हो।
निर्णय हाम्रो पार्टीको एकछिन मलाई भन्न दिनुहुन्छ भने अहिले हाम्रो पार्टीको मार्गनिर्देशक सिद्धान्त भनेको मार्क्सवाद लेनिनवाद हो, अनि कार्यनैतिक सिद्धान्त भनेको चाहिँ जनताको जनवाद हो। अहिले हामी समाजवाद उन्मुख राज्य व्यवस्था संविधानमा लेखिएको छ, त्यसको चाहिँ एउटा आधारशिला तयार पार्ने क्रममा छौँ। यो नै हो भनौँ न हिजोको पार्टीको सहमति विपरीत चाहिँ अहिले चाहिँ बेलै नभइकन चाहिँ अनि आफ्नो कुरा जोतेर हिँडिराख्नु भएको छ भनेपछि यो समन्वय गर्ने चाहिँ एउटा वातावरण बनाउनु पर्यो नि त।
तर यो अहिलेको जुन व्यवस्था छ नि, यो बहुदलीय व्यवस्था, अब यो व्यवस्थामा त पार्टीको नीति सरकारले कार्यान्वयन गर्ने होइन, अनि पार्टीले कार्यभारहरू दिन्छ, जिम्मेवारीहरू दिन्छ, त्यसलाई सरकारको नेतृत्व जसले गरेको छ त्यसलाई कार्यान्वयन गर्नुपर्ने हो भनेदेखि पार्टीको अध्यक्ष यति बेला एकजना अध्यक्ष बाहिर हुनुहुन्छ, नेपाल बाहिर हुनुहुन्छ, त अर्को अध्यक्ष त यही हुनुहुन्छ, त उहाँसँग अथवा उहाँले ल यो है पार्टीको नीति, यो नीति चाहिँ तिमीहरूले कार्यान्वयन गर भनेर के भन्नु पर्यो कि सरकारमा रहेको व्यक्तिले पार्टीको नीति के हो भनेर सोध्नु पर्यो?
तपाईँको कुरासित म सहमत छु। त्यहाँ चाहिँ के भएको छ होइन, हामीलाई त अब हामीसम्म त्यो थाहा भएको छैन। वास्तवमा अहिलेको अध्यक्ष कमरेड प्रचण्डले नि त्यहाँ पहल गर्नुपर्ने कुरा तपाईँले भनेको कुरा ठिक हो होइन। अब फेरि स्वाभाविक रूपमा पार्टीको नेतृत्वमा सरकार भएको र एउटा अध्यक्ष देशभित्रै भएको हुनाले होइन, कार्यवाहक प्रधानमन्त्रीले होइन हरेक हिसाबले चाहिँ पार्टी अध्यक्षलाई ब्रिफिङ गरेर निकास निकाल्नका लागि अब अहिले त सबभन्दा बढी होइन कार्यवाहक प्रधानमन्त्री र अध्यक्षका बिचमा चाहिँ राम्रोसित छलफल भएर आवश्यक पर्दाखेरि चाहिँ फेरि यहाँ त बिग्रिसक्यो नि होइन, सडकमै छताछुल्ल हुन लागिसक्यो, समिति र सरकारको बिचमा भइसक्यो भनेपछि त पहल कदमी त लिनुपर्छ।
त्यो हो, त्यो कार्यवाहक अध्यक्षले जुन पोजिसन लिनुभयो नि यो कार्यान्वयन हुँदैन भनेर, त्यो पार्टी अध्यक्षसँग संवाद गरिकन
के के छ त्यो विषयमा चाहिँ के भएको छ, संवाद भएको छ कि छैन, छलफल भएको छ कि छैन, त्यो विषयमा त हामीलाई जानकारी छैन। तर तपाईँले भनेको कुरा ठिक हो, अब त्यसरी छलफल गर्नु पर्थ्यो,
अब त्यो छलफल भएन। यो छलफल नहुँदाखेरि अब यो छलफल नभएपछि प्रचण्डजीको भागमा चाहिँ यो कमजोरीको दोष कति आइलाग्छ?
भएको जस्तो खै देखिएन।
होइन, यो त सबैलाई त यो चाहिँ बिग्रिँदाखेरि त सबै अब हामीलाई नै दोष आउँछ त्यो त भोलि।
नै भोलि केपी ओलीजी फर्केर आउँदाखेरि म त थिइनँ, तपाईँ त यहीँ हुनुहुन्थ्यो प्रचण्डजी, यति मिलाउनु पर्थ्यो नि भनेर त उहाँले पक्का भन्नु होला।
होइन, इतिहासले प्रश्न त हामीलाई पनि गर्छ। हामी पनि चाहिँ तपाईँले अहिले भन्नुभयो नि, भूमिकामै भन्नुभएको छ, स्थायी समिति भनेको कम्युनिस्ट पार्टीको निकै शक्तिशाली हो र स्थायी समिति भनेको त अङ्ग्रेजीमा त्यसलाई भन्दाखेरि झन् त्यसको कार्यदेश स्पष्ट हुन्छ नि, अर्थात् त्यसको चाहिँ जिम्मेवारी स्पष्ट हुन्छ कि स्ट्यान्ड बाई होइन, स्ट्यान्डिङ कमिटी, त्यो त्यस्तो कमिटी हो कि आइरहन्छ नि चाहिँ डे टु डेका समस्याहरू त्यसले हल गर्ने भनेको हो।
हो, स्पष्ट स्ट्यान्डिङ कमिटी।
त्यसकारण यो हो, उहाँले फर्केर आइसकेपछि यहाँ किन यस्तो भयो भनेपछि उहाँहरूको बिचमा छलफल हुँदा होला। अब त्यहाँ के समझदारी भएको छ होइन?
अब यो त एउटा लोकसेवाको कुरा भयो, अर्को मिडिया काउन्सिलको छ, अर्को गुठीको छ। गुठीको लागि चाहिँ जो एउटा प्रावधान ठिक भएन भनेर मानिसहरू उत्रिँदाखेरि त्यसरी पिटाइ खानु परेको छ। मिडिया काउन्सिलको सन्दर्भमा पत्रकार महासङ्घ यत्रो आन्दोलित छ। संवाद त छैन नि, सरकारलाई जरुरी छैन, नेकपालाई जरुरी छैन यो संवाद समन्वय।
होइन, यो जरुरी छैन होइन, जरुरी मात्रै होइन, यो ढिला भइसक्यो। संवाद समन्वय गर्नुपर्छ सबै कुराको, सबै विषय यति पेचिलो भएर आएका छन्, हुन नि स्वाभाविक हो। अब देश चाहिँ उता सामन्तवादबाट चाहिँ उता चाहिँ प्रगतिशील पुँजीवादतिर चाहिँ अगाडि बढिरहेको छ। यो स्थितिमा चाहिँ समस्याहरू आउँछन्, चुनौतीहरू आउँछन्, आउनु पनि पर्छ। पुरै चाहिँ यो संरचना चाहिँ उथल पुथल हुने गरी खलबलाउनु पर्छ, खलबलिरहेका छन्। धेरै राम्रो कुरा भएको छ, नराम्रो भएको छैन। तर मुख्य कुरा चाहिँ के भने यसको समाधान खोज्नुपर्छ। जुन हेऱ्यो त्यही जटिल छ, असाध्यै जटिल छ। गुठीको हेर्नुहुन्छ भने दुवैतर्फका तर्कहरू यति जोरदार लाग्छन्, तपाईँले कतिको अध्ययन गर्न भ्याउनु भएको छ, यति जोरदार लाग्छन् कि एकातिरबाट तपाईँ सुन्नुहुन्छ भने त वास्तवमा यो ठिक रहेछ भने जस्तो हुन्छ, अर्कातिरबाट सुन्नुहुन्छ भने फेरि यो सर्वथा बेठिक रहेछ यो विधेयक भन्ने देखिन्छ। हिजो पनि मैले बहस सुनिरहेको थिएँ, हिजो बहस सुन्दाखेरि वास्तवमा यो जग्गा होइन, देशको चाहिँ एउटा संस्कृति, एउटा चाहिँ भनौँ न हाम्रो परम्परा, यो चाहिँ देशको चाहिँ अस्मितासित जोडिएको कुरा हो। गुठी त्यसको आधार हो, त्यो आधार नै सिद्ध्याइदिएपछि देशको चाहिँ अस्तित्व नै समाप्त हुने दिशातिर जान्छ भनेका छन् एकातिर।
समाप्त हुन्छ।
अर्कोतिर बिचौलियाहरूले चाहिँ सबै खाइसके, त्यो बिचौलियाहरूबाट जोगाउन, भूमाफियाहरूबाट जोगाउन चाहिँ यो गरिएको भनेको छ। कति जोरदार छ नि दुवैका तर्कहरू। त्यो जोरदार तर्कको बिचमा चाहिँ सही त एउटा छ, फेरि एउटा सही छ नि, त्यो सही निकाल्नका लागि गर्नुपर्ने कुरा के त भन्दाखेरि कुनैको दिमागी कसरतले हुँदैन, कुनै किताबमा लेखिएको छैन, कुनै कानुनमा संविधानमा लेखिएका कुरा पढेर र त्यसको चाहिँ औपचारिक व्याख्या गरेर हुँदैन।
अनि मिडिया काउन्सिलको एउटा सही छ, दुइटै त होइन होला।
भनौँ त्यसको मर्म, गणतन्त्र, गणतान्त्रिक मूल्य मान्यतालाई स्थापित गर्ने कुरा पनि छ। अहिलेसम्म चलिआएका परम्पराहरू, धर्म, संस्कृति, यी सबै चाहिँ हाम्रा चाहिँ स्वतन्त्रताका चाहिँ मूल आधार स्तम्भ हुन्।
धर्म, संस्कृति, परम्परा, संस्कृति मासियो भनेदेखि त राष्ट्र रहन्छ र?
त्यसरी चाहिँ सिद्धियो नि देश, राष्ट्र रहँदैन, राष्ट्र त त्यसमै अडेको छ नि त भने।
अनि त्यसमै प्रहार भयो भनेदेखि त निरन्तर प्रहार भइरहेपछि त के रहन्छ त हामीसँग?
त्यसकारण फेरि उता भूमाफियाको बिचौलियाहरूको कुरा पनि छ। त्यसकारण कानुनको होइन मृत अक्षरहरूको व्याख्या गरेर हुँदैन। फेरि म त के भन्छु भने हामीले सम्झौतामा संविधान बनाएको छ। म धेरै गम्भीर कुरा गर्दैछु। सम्झौतामा संविधान बनाएपछि त्यो सम्झौतामा बनेको संविधानका लागि कार्यान्वयनमा जाँदाखेरि असाध्यै ठुला ठुला चुनौतीहरू र ठुला ठुला चाहिँ जोखिमहरू आउँछन्। त्यो जोखिमलाई चाहिँ न्यून गर्नका लागि संवाददेखि बाहेक अरू कुराको चाहिँ कुनै हलै छैन। म त यति भन्छु कि पार्टीभित्र त हुनुपर्छ पर्छ, त्यो भएन भने त दुर्घटनातिर जान्छ जान्छ। पार्टीभित्र मात्र होइन, प्रतिपक्षी र सबै पार्टीहरू जो सदनमा छन्, सदन बाहिरका पनि छन्, सकेसम्म त्यसलाई फराकिलो बनाउनुपर्छ र छलफल गरेर यसको निदान निकाल्नुपर्छ। यसको निदान दिमागी कसरतले मात्रै, अर्थात् एउटा ओहदामा बसेको मान्छेले चाहिँ तर्क गर्ने बित्तिकै निस्किन सक्दैन।
मिडिया काउन्सिल विधेयकको सन्दर्भमा तपाईँको एक लाइनको स्टेटमेन्ट के हो?
वास्तवमा सरकारवालाहरूलाई बोलाएर छलफल गर्नुपर्छ। अब भनौँ न त्यो छलफल विभिन्न तहमा गर्नुपर्छ। पत्रकार महासङ्घ त्यसको आधिकारिक संस्था हो होइन, प्रेस काउन्सिलले छ, त्यसकै पदाधिकारीहरू सबैलाई बोलाएर पहिला त विभागीय मन्त्रीले छलफल गर्नुपर्छ। त्यहाँबाट निदान भएन भने त्यो अब अहिले कार्यवाहक प्रधानमन्त्री हुनुहुन्छ, उहाँले गर्नुपर्छ, पार्टीको अध्यक्षको पनि काम हो र पार्टीका सचिवालयका सदस्यहरूको पनि काम हो। अब हामीले पनि सहयोग गर्नुपर्छ, त्यो छलफल गर्नुपर्छ। छलफल बिना त्यो हुन सक्दैन, यसले त झन् फाट्दै जान्छ।
हिजो मैले सुन्दै थिएँ प्रधानमन्त्रीले लन्डनमा चाहिँ फ्रिडम अफ स्पिच कति महत्त्वपूर्ण कुरा छ भन्ने कुरा मलाई थाहा छ, विकासको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्छ भनेर बोल्नु भएको रहेछ। यहाँ त एउटा कमेडी गरेको बापत पनि मानिसलाई समातिएको छ। फ्रिडम अफ स्पिच भने यही रहेछ।
होइन, अलिकति यस्तो त हुन्छ। अब सत्ता सञ्चालनको क्रममा चाहिँ वास्तवमा यहाँ नेपाल सरकार होइन, प्रधानमन्त्रीज्यूको कुरा मात्रै होइन कि त्यो अलिकति समस्याहरू आउँछन्। सरकारले अब भनौँ न समृद्ध नेपाल सुखी नेपाली भनेर नारा दिएको छ, त्यो लक्ष्य उद्देश्य हासिल गर्नका लागि उसले आफ्नो तरिकाले काम गर्छ। अनि फेरि यता जनसमुदायको, नागरिक समाजको, अनि त्यस्तै गरी चाहिँ मिडिया, यी सबैका आफ्ना समस्याहरू हुन्छन्। त्यहाँ ऊ त देखा पर्छ, अलिकति अन्तर्विरोध देखा पर्छ, अलिकति चाहिँ छलफल बहस कहिलेकाहीँ चाहिँ असाध्यै पिचिलो पनि हुन्छ। त्यसलाई चाहिँ फेरि पनि के हो भने छलफल बहसद्वारा गर्नुपर्छ। र यसलाई संश्लेषण गर्न मलाई भन्नुहुन्छ भने चाहिँ मेरो अन्तिम संश्लेषण के हुन्छ भने राज्य भनेको चाहिँ अभिभावक हो, होइन? ती देशभित्रका सबै तपाईँ चाहे त्यो गुठियारहरू भन्नु, चाहे तपाईँ मिडिया काउन्सिलको कुरा गर्नु, चाहे अन्य कुरा गर्नु, चाहे लोकसेवाका ती विद्यार्थीहरूको कुरा गर्नु, सबैको चाहिँ अभिभावक भने त सरकार हो। उसले असाध्यै बुद्धिमत्तापूर्वक, अब त्यो उसमै देखिन्छ नि, यो फुटबल खेल्दै देखिन्छ नि, यत्तिका मान्छेले छेक्दा छेक्दै त्यो भकुन्डो कसरी छिरेर जान्छ भन्ने लाग्छ नि।
ओहो,
तर फेरि कहिलेकाहीँ चाहिँ सट्ट आश्चर्यजनक ढङ्गले छिर्छ त्यो।
छिर्छ, गोल हुन्छ।
त्यस्तै गरी चाहिँ जटिल हुन्छ होइन, तर गोल हान्न चाहिँ असाधारण रूपले सजग, सतर्क, संयम र हुनुपर्छ र त्यो चाहिँ पहिलो दायित्व राज्यको हो।
अब अलिकति म तपाईँहरूको पार्टीको कोर पोलिटिक्समा अलिकति प्रवेश गर्न चाहेको, त्यो अस्ति त्यो 5 बुँदे सहमति पत्र सार्वजनिक भएपछि प्रचण्डजीको अभिव्यक्ति पनि आए, त्यही बिचमा आएपछि चाहिँ एकातर्फ ईश्वर पोखरेलजी बोलिराख्नु भएको छ, एकातर्फ प्रचण्डजीका ती अभिव्यक्तिहरू तारन्तर आएर त्यो पत्र नै सार्वजनिक भए। अब उहाँ के भन्दै हुनुहुन्छ ईश्वर पोखरेलजी भने जब जब हो हाम्रो आदर्श पनि त्यही हो, सिद्धान्त पनि त्यही हो, पुग्ने ठाउँ पनि त्यही हो। र त्यो 5 बुँदे चाहिँ अब त्यो कसले कहाँ कसरी सम्झौता गर्यो पालना गर्ने कुरा त छैन अहिले भन्दै हुनुहुन्छ। यो भने के हो?
पहिलो कुरा यसमा म अलिकति स्पष्ट पार्न के चाहन्छु त भन्दाखेरि मान्छेहरूले अलिकति के ठाने त भन्दाखेरि यो अहिले अलि योजनाबद्ध ढङ्गले, सुनियोजित ढङ्गले चाहिँ अहिले सार्वजनिक गरेको यही बेला पारेर भन्ने कुरा जो सोचेका छन् नि, म चाहिँ त्यो कुरामा यति स्पष्ट छु कि त्यो सुविचारित ढङ्गले, सुनियोजित ढङ्गले यही बेलामा त्यो सार्वजनिक गर्नुपर्छ भनेर गरिएको कुरा होइन। तपाईँलाई म स्मरण गरौँ, अरू पनि धेरै धेरै चाहिँ पत्रपत्रिकाहरू, किताबहरूमा निस्किया छ। अब मलाई अहिले सट्ट दिमागमा आइहालेको एउटा पुस्तक चाहिँ शुभशङ्करजीले अवतरण भन्ने लेख्नु भएको छ नि, त्यो अवतरणमा त्यो पत्र छँदैछ, त्यो पहिलेको कुरा हो। र फेरि यो कुरामा धेरै अब कन्फ्युजन किन रहेन भने अब अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नि के भन्नुभएको छ भनेदेखि त्यो पहिलेका कुरा हुन्, पहिले भएका कुरा, अहिलेको नयाँ कुरा होइन भन्नुभएको छ। अध्यक्ष कमरेड प्रचण्डले पनि त्यो चाहिँ पहिले सार्वजनिक भएको कुरा प्रश्न गरेपछि त्यो उत्तर दिने क्रममा सन्दर्भमा आएका मात्रै कुरा हुन् भनेर भन्नुभएको छ।
तर त्यो प्रधानमन्त्री भारत भ्रमणमै भएको बेलामा सार्वजनिक भएको र त्यो विषय अलिक बढी हाइलाइट भएको हुनाले चाहिँ प्रधानमन्त्रीको नुर गिराउनको लागि प्रयोग भयो कि यो अस्त्रको रूपमा भनेर चर्चा चाहिँ त्यसरी भयो नि त।
अब होइन होइन, यो बिल्कुल बिल्कुल होइन। म त यसलाई चाहिँ यति कुरा चाहिँ मलाई स्पष्ट छ कि मैले त्यो स्पष्ट पार्ने मसित आधार पनि छ कि प्रधानमन्त्रीलाई चाहिँ को तेजोवध गर्नका लागि यो बिल्कुल होइन, त्यो त सोचे होइन। एउटा मिडियाको पत्रकारले प्रश्न सोधे, प्रश्नको उत्तर दिने क्रममा पहिले सार्वजनिक भइसकेका, पहिले आइसकेका विषयलाई कुरा यसो हो भनेर सबै चाहिँ आएको छ नि, पत्र पत्रिका होइन पुस्तक सबै।
त्यो आइसक्या हो भनेदेखि त्यो तपाईँले बडा बडा सामान्यकरण गरेर जुन भनिराख्नु भएको छ, तर त्यो नेकपामा त यो तोप जस्तो पड्क्यो नि त यो फेरि।
कुरा यस्तो पनि हुन्छ क्या, कहिलेकाहीँ अलिकति छलफल, अन्तर्क्रिया, बहस नभइरहेको, समझदारी राम्रोसित नबनिरहेको उसमा मान्छेले आफ्नै तरिकाले तन्काउन खोज्छन् नि, तन्काउन खोज्नु जरुरी छैन। र तपाईँले एउटा धेरै महत्त्वपूर्ण कुरा गर्नुभएको छ, त्यसतिर अलिकति केन्द्रित हौँ कि जस्तो मलाई लागेको छ। जस्तो भनौँ न, मैले फेरि दोहोऱ्याउँछु, विशेष रूपमा दोहोऱ्याउँछु कि हाम्रो अहिलेको सिद्धान्त भनेको हामी त मार्क्सवाद लेनिनवाद माओवाद भन्थ्यौँ होइन, अहिले चाहिँ मार्क्सवाद लेनिनवाद मात्रै चाहिँ मार्गनिर्देशक सिद्धान्त भनौँ भन्ने सहमति सबभन्दा ठुलो सहमति त्यही हो। किनभने मार्गनिर्देशक सिद्धान्तभन्दा ठुलो कुरो त हाम्रो लागि केही पनि छैन होइन।
जब मार्गनिर्देशक सिद्धान्त हो कि होइन?
हामी पख्नु। अनि त्यसपछि माओवाद चाहिँ अब हामीले छोडेका होइनौँ, स्थगित गरेका छौँ। र हाम्रो सहमति के पनि हो भने मार्क्सवाद लेनिनवाद अहिले भन्ने मार्गनिर्देशक सिद्धान्त त्यो भन्ने, माओवाद पनि पछि निर्णय गरेर छलफलमा लैजाने, महान बहसमा लैजाने, नम्बर एक कुरा। नम्बर दुई कुरा, बहुदलीय जनवाद र 21औं शताब्दीको जनवाद हो हाम्रो त फेरि कार्यनैतिक सिद्धान्त भनेको बहुदलीय जनवाद पनि कार्यनैतिक सिद्धान्त हो र 21औं शताब्दीको जनवाद पनि चाहिँ कार्यनैतिक सिद्धान्त हो। त्यो कार्यनैतिक सिद्धान्तलाई चाहिँ अहिले स्थगित गर्ने र अहिलेको चाहिँ कार्यनैतिक सिद्धान्त भनेको जनताको जनवाद भनेर त्यो सहमति भएको विषयलाई र अरू कुरा त उहाँले थाहा छैन भन्नुभयो, औपचारिक तर्क गर्नुभयो, थाहा छ छैन त्यो हामीले धेरै त्यतातिर हामी चिन्ता नगरौँ होइन। तर यो त प्रतिवेदनमै लेखिएको छ, भला अहिले प्रतिवेदन छापिएको छैन त्यसले पनि समस्या पारेछ। प्रकाशजी, अहिले प्रतिवेदन छापिएको भए यो यता तन्काउने र उता तन्काउने गर्नै पाउँदैनथे मान्छेहरूले।
त्यो प्रतिवेदन पनि त तयार छ नि, फेरि नछापिनेको कारण के?
तयार छ जस्तो वरिष्ठ नेता माधव नेपालको संयोजकत्वमा चाहिँ त्यो प्रतिवेदन, त्यही त हाम्रो पनि प्रश्न छ होइन।
त्यो किन माधव नेपालले तयार?
अब चाहिँ हामीले पनि प्रश्न गर्नुपर्ने भयो किन छापिएन त?
त्यो छाप्नुपर्ने कसले?
त्यो छापिया त्यसले छापिया भएदेखि दुईटा अध्यक्षले हो नि त, दुईटा अध्यक्षले हो, उहाँहरूको किन छापिराख्नु भएको छैन?
ए, तर त्यो छापिएको छैन। त्यो नछापिँदाखेरि पनि त्यो
त्यो छापिएको भएदेखि धेरै समस्या समाधान हुन्थ्यो एउटा। दोस्रो, अहिले त्यसो भए
नछापिँदा हो, त्यो नछापिँदा हो
एकछिन होइन भन्नुभयो नि तपाईँले बहुदलीय जनवाद भने, त्यसो भए फेरि हामीले चाहिँ 21औं शताब्दीको जनवाद भन्दै गर्ने भने के हुन्छ त?
हो।
त्यहाँ वास्तवमा चाहिँ 21औं शताब्दीको जनवादका पनि सकारात्मक कुराहरू, बहुदलीय जनवादका पनि सकारात्मक कुराहरूको संश्लेषण गर्ने भने हो एक। दोस्रो, हामी सहमत भएको केमा त भन्दाखेरि 175 वर्ष अगाडि मार्क्सले जारी गरेको चाहिँ मार्क्सको घोषणापत्रमा अडिरहने कुरा त होइन, मार्क्सवादको जगमा टेकेर चाहिँ नयाँ कुराको विकास गर्ने होइन, प्रयोग गर्ने होइन।
त्यो प्रतिवेदन नछापिएको हुनाले कम्तीमा पनि ईश्वर पोखरेल सचिवालयको सदस्य पनि हुनुहुन्छ, त उहाँले यो मलाई थाहा छैन, त्यसकारण जनताको जनवाद, बहुदलीय जनवाद हाम्रो मार्गनिर्देशक सिद्धान्त हुन सक्छ भनेर मैले बहस गरेको हुँ भन्ने ठाउँ छ कि छैन उहाँलाई?
होइन, त्यो त छैन अहिले होइन। हामीलाई पनि अब जस्तो 21औं शताब्दीको जनवाद भनेर अहिले बहसमा लैजानु ठिक हुँदैन, किनभने त्यो सहमति विपरीत हुन्छ।
तपाईँहरूलाई पनि त्यसमा 21औं शताब्दीको जनवाद भन्ने
राजनीतिमा त एउटा मूल्य हुन्छ, मान्यता हुन्छ होइन, राजनीतिमा एउटा चाहिँ इमान्दारिता हुन्छ। त्यो चाहिँ एकदम ब्ल्याक एन्ड व्हाइट नै सहमति भएको कुराको चाहिँ उल्लङ्घन गर्दै होइन बहुदलीय जनवाद नै हो अर्थात् बहुदलीय जनवाद नभए के हो त, कहाँ जाने भन्ने जस्ता कुरा त्यो ठिक छैन। यसले एकताको भाव समेट्दैन
त्यसो हो भनेदेखि जबज कि जबज भनेर ईश्वर पोखरेलजी किन भनिराख्नु भएको छ?
होइन।
उहाँ लेखी पनि राख्नु भएको छ, भनी पनि राख्नु भएको छ।
त्यो त उहाँको कुरा हो होइन। म धेरै चाहिँ त्यो व्यक्तिगत सुन्नु न, उहाँले बोलेका कुराप्रति म धेरै टिप्पणी गर्न चाहन्न, किनभने त्यो मैले अघि नै भने नि एउटा मूल्य मान्यता हुन्छ होइन, सहमतिको चाहिँ सम्मान गर्ने एउटा आफ्नो मौलिक विशेषता नै हुन्छ।
होइन, प्रचण्डजी नै मञ्चमा भएको मञ्च बोलिरहेको मञ्चमा पनि त उहाँले बोल्नुभयो।
म त्यो विशेषतालाई अङ्गीकार गर्ने मान्छे भएको हुनाले धेरै टिप्पणी गर्न चाहन्न। यति चाहिँ म भन्छु कि अहिलेको हाम्रो कार्यनैतिक सिद्धान्त भनेको चाहिँ जनताको जनवाद हो।
त्यो ईश्वर पोखरेलजीले बोलेको त्यो जबज नै हाम्रो मार्गनिर्देशक सिद्धान्त हो भनेको बोली केवल नेकपाभित्र उहाँको एउटा सचिवालय सदस्य अहिलेको उप प्रधानमन्त्रीको मात्रै बोली हो कि त्यो हिजोको पूर्व एमाले जो छ नि त्यसको एउटा धारको बोली हो त्यो?
होइन, मलाई लाग्छ मैले अघि नै पनि यो विषयलाई चाहिँ बिट मार्न खोजेको छु होइन, तर म के भन्छु भने त्यही बहुदलीय जनवाद वा 21औं शताब्दीको जनवाद, हामी जो चाहिँ पार्टी नेतृत्वमा छौँ नि, उहाँ त अझ हामीभन्दा माथि हुन्छ होइन, उहाँको भूमिका त अझ सन्तुलनकारी, अझ समन्वयकारी, अझ चाहिँ मूल्य मान्यतामा आधारित हुनुपर्छ, त्यसमाथि हामीलाई पनि त्यो नियम लागू हुन्छ। त्यसकारण त्यो चाहिँ सहमति विपरीतको कुरा हो। भोलि चाहिँ गरौँला नि त, के भयो र, दुनियाँलाई चाहिँ विश्वासमा लिने विचारले नै हो होइन।
त्यो
भोलि जब
सहमति विपरीत, एकताको भाव विपरीत चाहिँ जसले जे नि बोल्न पाइन्छ। तपाईँले पनि 21औं शताब्दीको जनवाद हो, हाम्रो मार्गनिर्देशक सिद्धान्त हो भनेर भन्दै हिँडे भयो नि त त्यसो भएदेखि।
पाइँदैन, त्यस बोल्न पाइँदैन, त्यो भनेर भन्नु हुँदैन, त्यसबाट भनेको छैन नि, नत्र त म 21औं शताब्दीको बारेमा चाहिँ घन्टौँ बहस गर्न सक्छु नि त होइन।
ए
त्यसकारण भन्न पाइँदैन।
तर कसैले भनिहाल्यो भनेदेखि त्यो फेरि छुट पनि भयो।
त यसो छुट भन्ने कुरा के हुन्छ त भन्दाखेरि यो त करोडौँ जनताले लाखौँ, अहिले मैले भने नि 8 लाख कार्यकर्ता छन्, सबैले चाहिँ हेरिरहेका छन्, तपाईँहरू सबैले हेरिरहेका छ कसले कसरी चाहिँ एकताको भावलाई चाहिँ पक्रिराखेको छ कि छैन। यी सबै कुरा त फेरि सबै कुरा चाहिँ त्यो चाहिँ कानुनले, ऐनले अथवा विधि प्रक्रिया आचार संहिताले निर्धारण गर्दैन।
यो गर्दैन, तर यो भागबाट अघि यो भागबाट समानान्तर ढङ्गबाट बहस हुँदै जाँदाखेरि यसले एकतालाई बल पुर्याउँछ कि चोट पुर्याउँछ?
यो राजनीतिक त्यो त सबैले हेरिरहेका छन् नि। मलाई लाग्छ फेरि मैले आफ्ना दृष्टिकोण राख्दै गर्दाखेरि मेरो अन्तराशय अभिव्यक्त भइरहेको हुन्छ, त्यो मूल्याङ्कन गरिरहेका छन्। यस सन्दर्भमा चाहिँ सबभन्दा बढी मूल्याङ्कन कसले गरेको छ त भन्दाखेरि पार्टीका कार्यकर्ताहरूले गरेको छ।
तर त्यो 5 बुँदे सार्वजनिक भएपछि चाहिँ प्रचण्डजीलाई सत्ता नपाएको साह्रै ठुलो छटपटाहट भएछ। अब मेरो 14 महिना बाँकी छ, पालो आउन लाग्यो है भनेर सिटी बजाएको हो त्यो भन्ने भावना बुझ्या रहेछ नि फेरि।
यो बिल्कुल गलत कुरा हो। वास्तवमा उहाँले स्पष्ट पारिराख्नु भएको छ कि बार बार अहिले पछि त अलिकति चाहिँ स्पष्ट पार्नुपर्ने परिस्थिति पनि पैदा भयो। त्यो परिस्थिति पैदा भएपछि मलाई चाहिँ त्यो कुनै प्रधानमन्त्री बन्न हतारो छैन भनेर एउटा कुरा चाहिँ उहाँले सिरियसली राख्नु भएको छ। त्यो कुरा चाहिँ मलाई पनि ठिकै लागेको छ। मेरो भूमिका त स्पष्ट हुनु पर्यो। अहिले पनि तपाईँले चाहिँ हिस्ट्रीले त प्रश्न सोध्दो रहेछ, तपाईँहरूले प्रश्न सोध्नु हुँदो रहेछ। एउटा अध्यक्ष त अहिले बाहिर हुनुहुन्छ, एउटा अध्यक्ष यहीँ हुनुहुन्छ, यहीँ हुँदाहुँदै पनि चाहिँ किन यस्तो चाहिँ समन्वयको अभाव देखिराखिएको छ, समस्याहरू चाहिँ चुलिँदैछन् भनेर तपाईँहरूले भन्नुभयो नि त।
हो।
वास्तवमा सायद अब ऐनाको कुरा यहाँ जोडिन्छ नि, सायद त्यो भूमिका स्पष्ट नहुँदाखेरि पनि यो अप्ठ्यारो परेको छ कि कतै, उहाँले भन्नुभयो नि त। मैले नि मिडियामा मैले छलफल गरेर यो विषय होइन,
तर त्यो पार्टी एकताको बारेमा होइन, पार्टी एकताको बारेमा हामी दुई दुईजना अध्यक्ष भनिरहँदाखेरि एकजना अध्यक्ष चाहिँ रोल के हो भनेर डिफाइन गर्नु पर्दैन थियो र त्यो त प्रचण्डजीको उहिल्यै गल्ती भएको विषय हो त त्यो।
मिडियामा सुने के मलाई होइन, गल्ती होइन। त्यो कस्तो हुन्छ भने एकैचोटि हुँदैन। त्यो त फेरि के भने हेर्नुहोस्, कानुनमा जतिसुकै स्पष्ट पारे पनि, अहिले तपाईँ संविधान नै भन्नुहोस्, ऐन नै भन्नुहोस्, कानुनै भन्नुहोस्, आचार संहिता जतिसुकै स्पष्ट हुँदै भए पनि त्यो चाहिँ फेरि अहिले आएर चाहिँ फेरि छलफलद्वारा नै समझदारी, नयाँ परिस्थितिमा नयाँ समझदारी, नयाँ छलफल गर्नै पर्छ। त्यसले काम जानु म त्यो उहाँको गल्ती होइन।
कि यसो भएको हिजो चाहिँ कि यसो भएको हिजो चाहिँ त्यो कसको के रोल भनेर डिफाइन भएको थियो, तर अहिले चाहिँ बिस्तारै मिचिँदै त्यसलाई अलिकति अप्ठ्यारो पार्दै कर्नरमा पार्दै प्रचण्डजीलाई द्वितीय अध्यक्षबाट पनि अझ तल झार्ने कोसिस भएको हुनाले यो बोल्नु भयो उहाँले।
पहिले हो कोसिस र आदि भन्दा नि मेरो कुरा चाहिँ के हो भने यो दृष्टिकोणको सवाल हो होइन। यो चाहिँ अहिलेको विशेष परिस्थितिमा विशेष ढङ्गले सोच्नुपर्ने स्थिति अनि त्यहाँ कार्यशैली होइन, यो चाहिँ सफलताका लागि चाहिँ कायम गर्नुपर्ने समझदारी, ती कुराहरू आउँछन्। अन्त पहिले नै कसैले पनि त्यो भनौँ न आज आउने परिस्थितिको बारेमा हिजै चाहिँ त्यो लेखेर हुने कुरा होइन। यस अर्थमा पहिला कमजोरी भएको छैन।
तर नि जस्तो होइन जस्तो नि पहिला के भएको थियो भने म एउटा कुरा स्मरण गराउन चाहन्छु तपाईँलाई।
बरु पहिलाको कुरा, पहिला त कुरा के छ त भने त्यो
पहिला के भएको थियो भने दुईजना अध्यक्षले कम्तीमा पनि पालै पालो बैठकको अध्यक्षता गर्ने भन्ने भएको थियो, त्यो त भएको छैन नि। त्यति नभएपछि त उहाँले पहिले भन्नु पर्दैन थियो र खोइ मेरो कहिले आउँछ अध्यक्षता गर्ने पालो, अथवा म तपाईँ सरकारमा व्यस्त हुनुहुन्छ, म पार्टीको रोल मैले लिने हो कि भनेर प्रचण्डजी जतिको चतुर अनुभवी नेताले भन्नु पर्दैन थियो त।
होइन, यसो कुरा कसो हो त भन्दाखेरि काम ठिकै ढङ्गले अगाडि बढिरहँदाखेरि फेरि समस्या अलि पेचिलो नहुँदैखेरि चाहिँ यो हत्तनपत्त अहिले त वास्तवमा अलिकति चाहिँ पहिल्यै सहमति भएका कुरा बाहिर आइसकेका कुरा सन्दर्भमा प्रश्नको उत्तर दिँदा त मान्छेहरू चाहिँ हतारो भएको भन्छन् भने होइन, वास्तवमा चाहिँ उहाँले सोचिरहनु भएको होला भने त्यो त समझदारीको एउटा चाहिँ भनौँ न समयलाई चाहिँ अलिकति चाहिँ उहाँले
त्यसमा यसो भनौँ, यसलाई प्रचण्डजीलाई चाहिँ एकदमै कर्नर पार्न खोज्यो, त्यसपछि यो अभिव्यक्ति आएको हो।
होइन कर्नरै पनि नभनौँ होइन, अब समस्याहरू देखा पऱ्यो नि त होइन,
रोल केही पनि नभएपछि त कर्नरै भन्नु पर्यो।
समितिहरूमा सदनमा समस्याहरू देख्न पारे।
एउटा एउटा जस्तो एउटा रोल नभएपछि कर्नर परेको भयो। अर्को चाहिँ तपाईँको चाहिँ अब एकजना अध्यक्ष सबैतिर व्यस्त, अर्को अध्यक्ष थपक्क बसिरहने, कसले बोलाउँछ र म भाषण गर्न जाउँला भन्ने रह्यो भनेदेखि त सहयोगीको भूमिका हुने भयो।
तपाईँले ठिकै भन्नुभयो होइन, जस्तो अहिले यति धेरै युगान्तकारी परिवर्तन भएको छ, नयाँ प्रयोग गरिएको छ, यस्तोमा चाहिँ होइन एउटा अध्यक्षले सरकारको काममा अलि बेसी चाहिँ केन्द्रित हुने, अर्को अध्यक्षले पार्टीका कामहरूमा केन्द्रित हुने, त्यही अनुसारको चाहिँ वर्क डिभिजन भनौँ न होइन, कार्यविभाजन जुन वास्तवमा तपाईँले ठिकै भन्नुभयो एउटा कुरा।
हो, कार्यविभाजन।
अब हामीले कार्यविभाजनको कुरा त के गर्नु, दुईटा अध्यक्षका बिचको कार्यविभाजन त राम्रो भएर रहेछ होइन, त्यसमा अब त्यो पनि हामी हेरौँला।
अघि तपाईँ भन्दै हुनुहुन्थ्यो नि 8 लाख कार्यकर्ता चाहिँ बेरोजगार भयो भनेर, यहाँ त अध्यक्ष नै बेरोजगार भइराख्नु भएको रहेछ।
अब जस्तो भन्नु त्यो पनि समीक्षाको विषय हो, किनभने दुईटा अध्यक्ष भनेको चाहिँ कुनै सामान्य कुरा होइन, असामान्य र असाधारण कुरा हो र उहाँहरू संस्था हो क्या आफैमा।
होइन
अहिलेको वर्तमान प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली पनि प्रचण्ड पनि संस्था हो भने उहाँहरूको चाहिँ कमी कमजोरीका बारेमा पनि चाहिँ इतिहासले समीक्षा गर्ला, उहाँहरूले आफ्नो भूमिका किन स्पष्ट नपारे होइन,
नै, उहाँहरू संस्था हो, त्यो संस्था हो भन्ने कुरा चाहिँ एकजना त्यो चाहिँ के हो त, एकजना अध्यक्ष भनेको केपी ओलीजीले प्रचण्डजीलाई त्यो भूमिका नदिएको हो अथवा प्रचण्डजीले भूमिका पाएर पनि लिन नसकेको हो।
त्यही त किन त्यस्तो भइरहेको छ, यो पनि प्रश्न बन्यो अब होइन, छलफलको विषय भयो, समीक्षाको विषय भयो।
अब यो 5 बुँदे सार्वजनिक भइसकेपछि हामी अन्ततर्फ छौँ।
हजुर
एउटा स्वाभाविक प्रश्न जन्मिएको छ कि अब 2 वर्ष 2.5 वर्ष भइसकेपछि प्रचण्डजी प्रधानमन्त्री, यो कुरा त लेखिएको रहेछ, यही हो भन्ने ठाउँमा पुग्यो, त्यसैको लागि हो प्रचण्डजीले यो सिटी बजाउनु भएको।
होइन, सिठी बजाएकै होइन, यो पहिले सहमति भएका विषयहरू सार्वजनिक पनि भइसकेका थिए। अनि भनौँ पत्रकारले प्रश्न सोध्नुभयो होइन, उहाँले स्वाभाविक रूपमा उत्तर दिनुभयो
आज अघि तपाईँले भन्नुभयो सैद्धान्तिक रूपमा हामीले जब भनेर मार्गनिर्देशक भनेका छैनौँ भनेर तपाईँले मजाले प्रश्नसँग भनिसक्नुभयो, तर त्यो विषय बहसको विषय बनेर पेचिलो ढङ्गबाट आइराखेको छ। कार्यविभाजनको सन्दर्भ पनि हिजो एक ढङ्गको सहमति, आज त्यो मिचिँदै आइरहेको अवस्था छ। अब यो 5 बुँदेको बुँदा नम्बर 4 चाहिँ आधा आधा बाँड्छौँ प्रधानमन्त्रीको कार्यकाल भन्ने चाहिँ लागू हुन्छ त? अब बैठकको अध्यक्षता पालै पालो गर्ने भन्ने कुरा त लागू नभएको बेलामा प्रधानमन्त्रीको पद चाहिँ बाँडिएला त?
होइन। त्यो यसो प्रकाशजी, अहिले यो हामीले छलफल गर्दा आज एउटा कुरामा आधारित भएर छलफल गरेका थियौँ नि, अहिलेको कुरा के हो होइन, छलफल गर्नुपर्ने विषय अनगिनत छन् होइन। अहिले यो छलफलको विषय बनाउनु नै पर्दैन हामीलाई, जनतालाई पनि अहिले धेरै त्यतिको चासो बनेको छैन होइन, यो खोतल खातल अहिले नगरौँ होइन।
जनतालाई त भयङ्कर चासो भइसक्यो, अस्ति पत्र आइसकेपछि हो के हो यो सरकारको पद त हल्लियो, अब प्रचण्डजी नै हो त,
जनतालाई त वास्तवमा भन्नुहुन्छ भने यो पार्टीको आन्तरिक विषय हो, जनतालाई चासो त अहिले भनौँ न देशमा देखिएका समस्याहरू समाधान हुन् होइन,
अब प्रचण्डजी नै हो त केपी ओलीजी पछि यो सहमति पत्र अनुसार।
विकास होइन, उहाँहरूको बिचमा सहमति भयो भनेर बाकाइदा अब त्यो उहाँहरू दुवैले चाहिँ यो मेरो सही होइन भनेको छैन होइन, सही छ नि बाकाइदा कि एकातिर केपी शर्मा ओली छ, अर्कातिर प्रचण्ड छ, त्यहाँ साथी पनि रहेछन् दुईटा बसेका,
ईश्वर पोखरेलजीले भन्नुभयो त यस्तो 5 बुँदे कहाँ कहाँ के के भयो हामीलाई थाहा छैन भनेर।
विष्णु पौडेल पनि त्यहाँ हुनुहुँदो रहेछ, जनार्दन पनि हुनुहुँदो रहेछ त्यो सही गर्ने बेलामा होइन। भनेपछि त अब त्यसो भएपछि ती सही चाहिँ कसैले चाहिँ कम्प्युटरबाट झिकेर हाल्यो त भन्नुभएको छैन दुईटैले, त्यसकारण त त्यो सही नै मान्नु पर्यो नि, खण्डन नगर्नु
यहाँनिर ईश्वर पोखरेलजीको कुरा इम्पोर्टेन्ट छ नि, उहाँले चाहिँ थाहा छैन भनेर राख्नु भएको छ नि होइन?
होइन। त्यो थाहा छैन भन्ने उहाँलाई चाहिँ छुट छ, तर अब भोलि इतिहासले भन्ला नि त उहाँलाई थाहा छ कि छैन भनेर। अब सकेसम्म त मैले नै चाहिँ सही कुरा भन्ने कुरा हो, त्यहाँ सही गलत छ भन्ने कुरा भोलि फेरि त्यहाँ प्रमाणित हुन्छ नि। मैले अहिले बोलेको आजै बोलेको कुरा पनि त भोलि
म एकचोटि एउटा कुरा मात्र स्मरण गराउन चाहेको, यस्तै कुरा जेन्टलम्यान एग्रिमेन्टमा थियो केपी ओली र प्रचण्डजीको 9 महिनामा, त्यो 9 महिनामा त धोका भयो र फेरि क्वेसन नै बदलिएको थियो, समीकरण नै बदलिएको थियो, स्थिति 2-2.5 वर्ष पुग्दा त्यस्तै खालको अवस्था त आउँदै गरेको होइन।
होइन, यसो कुरा त्यसो होइन, त्यतातिर पनि धेरै आशंका नगरौँ। फेरि राजनीति मूल्य मान्यता आदर्शका लागि हो र देश र जनताका लागि हो। र म आज तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत बडो स्पष्टसित के कुरा भन्न चाहन्छु त भन्दाखेरि, पहिलो कुरा मुलुक हो। मुलुक बलियो भयो भने मुलुक शक्तिशाली भयो भने हामी पार्टी त हजारौँ बनाउन सक्छौँ र मुलुक बलियो बनाउन लाग्ने पार्टीको नेताले हैन पार्टी स्वत बलियो हुन्छ। मुलुक बलियो बनाउने नेताले पार्टी स्वाभाविक रूपमा बलियो बनाउन सक्छ। त्यसकारण मुलुक पहिलो कुरा हो। अब त्यसमा फेरि चाहिँ मान्छेले राजनीति गरे त चाहिँ फेरि चाहिँ म आफ्नो चाहिँ एउटा चाहिँ आउटलुक अनुसार, आफ्नो दृष्टिकोण अनुसार, आफ्नो भिजन अनुसार देशलाई हाँक्नका लागि चाहिँ अगाडि बढ्छु भनेर एउटा आकाङ्क्षा पनि राखेको हुन्छ। त्यो आकाङ्क्षालाई फेरि एउटा सहमतिमा ढालिएको पनि हुन्छ र त्यो सहमति भनेको त राजनीतिक इमान्दारितामा, इमानमा चाहिँ भर पर्ने कुरा, त्यो त लागू गर्नुपर्छ। अहिले हामी समय पनि छोटो छ, विहङ्गम समीक्षातिर नजाउँ। त अहिले चाहिँ मलाई के लाग्छ त भन्दाखेरि अहिले मुख्य रूपमा चाहिँ कमरेड प्रचण्डले मेरो जिम्मेवारी अथवा भूमिका चाहिँ स्पष्ट होस् भन्ने कुरा चाहिँ गर्नुभएको छ।
म अन्त्यमा सोधेँ तपाईँलाई, अब तपाईँले सबैभन्दा महत्त्वपूर्ण कुरा त मुलुक हो, त्यसपछि पार्टी हो।
हजुर,
पार्टी बनाउनुले सरकार आदि इत्यादि त बनाइहाल्छ, त्यति क्षमता हुने खुबी हुने मानिसले भनेर। सरकार बनाउने भनेको त मुलुकको कायापलटको लागि, समृद्धिको लागि, जनताले के चाहन्छन् त्यो पूर्तिको लागि हो नि त। वर्तमान सरकार त केपी ओलीले हाँकिराख्नु भएको छ, उहाँमा त्यो हुटहुटी, त्यो भोक चाहिँ कति भेट्नु भयो? यो चाहिँ मलाई बडा इमान्दार उत्तर खोजेको मैले, एउटा औपचारिक उत्तर होइन यो चाहिँ।
उहाँमा हुटुटी पनि छ, भोक पनि छ, त्यसमा म नियतमा कुनै प्रकारको चाहिँ आशंका गर्न चाहन्न, तर त्यो मात्रै पर्याप्त हुँदैन। पर्याप्त पहिलो कुरा त विचार हो र त्यो विचार अनुसारको दृष्टिकोण हो, त्यो दृष्टिकोण अनुसारको चाहिँ अब कार्यशैली पनि हो। यी कुराहरूमा चाहिँ अब समीक्षाको खाँचो देखा परेको छ।
तपाईँलाई धेरै धन्यवाद।
मेरो पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीको स्थायी समिति सदस्य अग्नि सापकोटासँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।